करिब 2046 सालतिर काठमाडौँ-तराई एक्सप्रेसवे फास्ट ट्र्याकको विचार आएको थियो। पञ्चायतकालको बेलामा यो आयोजना बनाउने भनेको रहेछ। 2049 सालमा डेनिस अन्तर्राष्ट्रिय विकास एजेन्सीले अध्ययन गरेको काठमाडौँ-तराई द्रुतमार्गको विस्तृत अध्ययन 2064 सालमा नेपाल सरकारले गर्यो। 2063 सालमा आफूले फास्ट ट्र्याक बनाउने र 3 वर्षमा काम सम्पन्न गर्ने भनेर नेपाली सेनाले भन्यो। बारामा बन्दै गरेको निजगढ इन्टरनेसनल एयरपोर्ट जुन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पछिको ठुलो एयरपोर्ट हुने सोचिएको छ, त्यहाँसम्म काठमाडौँ र बारालाई जोड्नको लागि फास्ट ट्र्याक बनाउने निर्णय गरिएको थियो। 2074 साल वैशाखमा नेपाली सेनाले सुरु गरेको यो प्रोजेक्ट 2078मा सकिने बताइएको थियो। त्यसपछि समय थपेर 2081 सालसम्म पुर्याइयो। अब फेरि 2083 चैत महिनामा सकिने भनेर भनिएको छ। नेपाली सेनाका महासेनानी इन्दिवर गुरुङका अनुसार यो योजना 2083मा सकिन्छ रे।
2083 साल चैतभित्र चाहिँ हामीले यो सम्पन्न गर्ने गरेर चाहिँ हाम्रो कार्ययोजना बनाएर एक्सन प्लान।
यही तरिकामा म्याद थपिँदै जाने हो भने म्याद थपिने मात्र खतरा नभएर यो द्रुतमार्ग मेलम्ची खानेपानी आयोजना जस्तै अर्को व्हाइट एलिफेन्ट नहोला भन्न सकिन्न। आउनुहोस् आजको भिडियोमा काठमाडौँ-तराई द्रुतमार्गको सम्पूर्ण विवरण बुझेर यो किन अर्को व्हाइट एलिफेन्ट हुने खतरामा छ र नेपाल आर्मी कसरी हनी ट्र्यापमा फस्दैछ भनेर बुझौँ। 2071 सालमा सुशील कोइराला नेतृत्वको सरकारले फास्ट ट्र्याक प्रोजेक्ट बनाउने अधिकार Indian Consortium of Infrastructure Leasing and Financial सर्भिसलाई दिने निर्णय गर्यो। त्यति बेलाका भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए विमलेन्द्र निधि, जसले उक्त सम्झौतामा साइन गरे। यो सम्झौतामा विवाद आएर अदालतसम्म पुग्यो। त्यसपछि ओलीको सरकार आयो। नेपालकै स्रोत र साधनको प्रयोग गरेर यो आयोजनाको निर्माण गरिने विचार ओली सरकारले प्रस्तुत गर्यो। विचार गर्दा गर्दै प्रचण्डको सरकार आयो। 2073 साल मङ्सिरमा प्रचण्डको सरकारले पहिले भारतसँग गरेको सम्झौता खारेज गरिदिएर आफैले यो आयोजना बनाउने घोषणा गर्यो। 2074 वैशाखमा प्रचण्ड सरकारले नेपाली सेनालाई औपचारिक रूपमा फास्ट ट्र्याक प्रोजेक्टको काम हस्तान्तरण गर्यो। ठुलो आयोजनाको जिम्मा पाएको नेपाली सेनाले सुरुमै धेरै समस्या झेल्नु पर्यो। ठेक्का प्रक्रियामा जाने, विदेशी कन्सल्टेन्ट छनौट गर्ने, डिपिआर तयार पार्ने काम गर्न करिब 4 वर्ष सेनाले कुर्नु पर्यो। डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट, विस्तृत परियोजना प्रतिवेदन हो। यसमा आयोजनाको विस्तृत विवरण, इन्जिनियरिङ डिजाइन, प्राविधिक र आर्थिक पक्षहरू लगायत सम्पूर्ण विवरण हुने गर्छन्। 2078 जेठ 3 गतेबाट मात्र नेपाली सेनाले कामको सुरुवात गरेको हो। 70.977 किलोमिटरको यो आयोजना काठमाडौँको खोकनाबाट सुरु भएर बारामा निजगढसम्म पुग्नेछ। यो प्रोजेक्टलाई 13वटा प्याकेजमा विभाजन गरिएको छ। यसो हेर्दा निर्माणको काम धमाधम चलिरहेको छ र यो सम्पन्न भएपछि नेपालमा सामाजिक, आर्थिक, राजनीतिक प्रगति हुन्छ भन्ने बुझिन्छ। तर यो योजना सकाउन त्यति सजिलो भने छैन। सेनाले अन्तर्राष्ट्रिय कन्सल्टेन्ट र निर्माण कम्पनीहरूबाट काम गराइरहेकाले यो कामको समय मिति थपिँदै जाँदा विदेशी कम्पनीले थुप्रै दाबी गर्न पाउँछन् र नेपाललाई ठुलो आर्थिक भार पर्न सक्छ। जम्मा 13वटा प्याकेजमा 8वटा प्याकेज निर्माणाधीन अवस्थामा छन्, 4वटा प्याकेज खरिद प्रक्रियामा रहेका छन् र एउटा खोकना खण्डको क्षेत्रमा विवाद अझै समाधान गरिएको छैन। अहिलेसम्म करिब 31% प्रगति भएको पाइन्छ। नेपालमा अहिलेसम्म एसियन हाइवे स्ट्यान्डर्डको रोड अर्थात् ए क्लासको रोड बनेको छैन। यहाँ 10 किलोमिटर सुरुङ हुनेछ र 12 किलोमिटर पुल। 89वटा पुलमा 5वटा पुलको निर्माण पुरा भएको छ। अहिले 3वटा सुरुङको निर्माण भइरहेका छन्। सुरुङ पनि यसरी बनाइएको छ कि यदि सुरुङको बीचमा केही समस्या भएर यात्रु र सवारीलाई अवरोध भयो भने एउटा सुरुङबाट क्रस गरेर अर्को ठाउँमा जान सकिन्छ। अहिले महादेवटार, धेद्रे र लेनडाँडामा सुरुङ निर्माणको काम भइरहेको छ। अहिलेसम्म 1देखि 7सम्म र 10 नम्बरको प्याकेजको ठेक्का भइसकेको छ। भूकम्पले असर नगर्ने गरी भूकम्प प्रतिरोधात्मक पुल र टनेलहरू बनाइएको छ। लेनडाँडा, महादेवटार र धेद्रे टनेलमा एक्सकाभेसनको काम 4देखि 5 मिटर पर डे भइरहेको छ। यसको अर्थ अब चैतको लास्ट वा वैशाख मध्यतिर लेनडाँडा टनेलको ब्रेक थ्रु गरिने बताइएको छ। सर्वसाधारणहरूले यस द्रुत मार्गमा ट्राभल गर्दा सुरक्षित भएर गर्न सक्छन्। ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। टनेल मोनिटरिङ अफिस 24 our सुचारू रहन्छ।
हरेक 250 मिटरमा पैदल यात्रीको लागि रोड पास गर्न पेडेस्ट्रियन पास बनाइएको छ। इमर्जेन्सी भयो भने टनेल डाइभर्ट गर्ने व्यवस्था पनि छ। त्यस्तै पहाडी बाटोमा 60 kilometre per hour speed limit राखिन्छ भने तराई भागमा 100 kilometre per hour speed limit छ। अब काठमाडौँबाट तराईको निजगढ पुग्नको लागि 1 घन्टा 2 मिनट 31 सेकेन्ड लाग्नेछ। यो आयोजना सकाउन अब टोटल नेपाली रुपिस 211 बिलियन लाग्ने बताइएको छ। यदि समयमै नसकिएर म्याद थपिँदै गयो भने बजेट पनि थप्नुपर्ने देखिन्छ। ललितपुर, काठमाडौँ, मकवानपुर र बारा जिल्ला समेट्ने यो आयोजनामा 3वटा इन्टरचेन्ज हुनेछन्: खोकना, बुदुने र निजगढ। कङ्ग्रेस नेता गगन थापाले नेपाली आर्मीलाई यो आयोजनामा सहभागी गराउने कि नगराउने भनेर गम्भीर ध्यानाकर्षण संसद भवनमा गराएका थिए। प्रत्युत्तरमा आर्मीका चिफ प्रभुराम शर्माले भनेका थिए, हामीले आफै यो प्रोजेक्ट सञ्चालन गरेको होइन, तिमीहरू आफैले दिएको हो। अब जनताको लागि राजनीतिक पार्टीमा मात्र नभएर नेपाली सेनामा पनि शङ्का सिर्जना गर्ने अवस्था आउँछ कि भन्ने डर पैदा भएको छ। ठुला ठुला पुल र सुरुङहरू बनाउनु पर्ने निकै महत्त्वपूर्ण आयोजना भएकाले सेनासँग त्यस्तो काम गर्न सक्ने अनुभव थिएन। सडक विभाग स्वयंले यो आयोजना बनाउनु पर्ने कुरा पहिल्यै आएको थियो, तर नेपाली सेनाले यो योजना थालनी गरेर राम्रो काम गरेको देखिन्छ। यदि सडक विभाग हुन्थ्यो भने अझै यसको डिपिआर बारे संसदमा बहस भइरहेको थियो होला। तराईका जिल्लाबाट राजधानी काठमाडौँ पुग्नका लागि नारायणगढ मुगलिङ घुमेर आउँदा लामो समय लाग्ने र ढिलो पनि हुने भन्दै उक्त यात्राको दूरी छिटो बनाउन काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको योजना अघि सारिएको थियो। सन् 2018देखि नै चर्किएको ललितपुरको खोकना क्षेत्रको मुआब्जा विवाद 2024सम्म आइपुग्दा अझै समाधान हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजना भएको र सरकारले प्राथमिकतामा नराखेकाले समयमा सकिन्छ कि सकिँदैन अझै शङ्काको विषय छ। आर्थिक वर्ष 2079-80मा करिब 30 अर्ब बजेट आयोजनाका लागि छुट्याइएको थियो। त्यसमा एक चौथाइ मात्र खर्च भएपछि 2080-81को लागि बजेट घटाएर 22 अर्ब 50 करोड छुट्याइयो। पर्याप्त बजेट पाए पनि सदुपयोग गर्न नसकेको सेनालाई आरोप लागेको छ। आयोजना सुरु गर्ने बेलामा नेपाली सेनाले यस्तो कानुनी बाधा आउँछ भनेर सोचेकै थिएन। निजी जग्गा धनीले धेरै रकम क्षतिपूर्तिको रूपमा मागिदिने, कानुनका विभिन्न धारा उपधाराले अनेकौं बाधा निम्ताउने र मन्त्री परिषदबाट आउने निर्णयले ढिलो हुने गरेको छ। बेट्टी प्याक, जसलाई greatest unsung heroine of the war भनेर चिनिन्छ, उनले आफ्नो सौन्दर्य, ज्ञान र फिजिकल अपिल युज गरेर मान्छेलाई हनी ट्र्यापमा पार्ने गर्थिन् र देशको सेक्रेट इन्फर्मेसन चोर्ने गर्थिन्। ब्रिटिस एजेन्सीको लागि काम गर्ने उनले इटालियन नाभल कोडको चोरी गरिन्, जसले गर्दा अलाइड पावर नेसनलाई अफ्रिकामा फाइदा उठाउन मद्दत गर्यो। नेपालमा पनि यस्तो प्रकारको हनी ट्र्याप चलिरहेको हुन्छ। नेपाली आर्मी पनि हनी ट्र्यापमा परेको जस्तो देखिन्छ। आर्मीलाई विश्वास छ कि उसले देशको लागि ठुलो सर्भिस गरिरहेको छ। विभिन्न राष्ट्रिय पूर्वाधारका आयोजना बनाउने र व्यापारिक गतिविधिमा लगानी गरेर नेपाल आर्मीले जनताको मन जित्दैछ। जसरी बेट्टी प्याकले प्रेम सम्बन्धको बीचमा इटालियन नाभल कोडको चोरी गरेर धोका दिइन्, त्यसैगरी नेपाल आर्मीले पनि कुनै दिन महसुस गर्न सक्ला कि जुन सहयोग र समर्थन उसले पाइरहेको छ त्यो सबै फेक हो। अदालत नै विश्वास गर्न नसक्ने भन्दा नेपाल आर्मी मात्र एउटा यस्तो संस्था हो जोसँग पब्लिक कन्फिडेन्स छ। नेपाल आर्मीको रोड बनाएको लामो इतिहास छ। जति जति राष्ट्रिय गौरवको आयोजनामा लगानी गरिन्छ, ओइल ट्याङ्कर किनिन्छ, ठुला मेसिन र उपकरणहरू किनिन्छ र व्यावसायिक गतिविधि बढाउँदै गइन्छ, त्यति नै नागरिक समस्यामा आर्मी फसेको देखिन्छ। समयमै आयोजना सम्पन्न गराएर उदाहरणीय काम गर्दै असफल उद्योगहरूलाई पुनर्स्थापन गर्ने मनसायले अगाडि बढेको नेपाल आर्मीलाई बदनाम हुने जोखिम भने एकदमै उच्च छ। अझ एउटा मुख्य चुनौती भनेको खोकना एरियामा हो, जहाँका बासिन्दाले आफ्नो सांस्कृतिक सम्पदा नष्ट हुने डरले जग्गा अनुमति दिएकै छैनन्। जम्मा 15,400 रोपनीको जग्गामध्ये 10,244 रोपनी सरकारी स्वामित्वमा रहेको छ, बाँकी 5,172 रोपनी निजी क्षेत्रको छ। त्योमध्ये 406 रोपनी जग्गा खोकना एरियामा पर्छ र खोकनाका बासिन्दाले त्यो जग्गा प्रदान गर्न चाहेकै छैनन्। व्हाइट एलिफेन्ट प्रोजेक्ट भनेको यस्तो महँगो आयोजना हो जसलाई बनाउन र मेन्टेन गर्न करोडौँ रुपियाँ लाग्ने गर्छ। यस्तो आयोजनाको रिजल्ट समयमै आउँदैन र देशले ठुलो आर्थिक असर भोग्नुपर्छ।
फास्ट्याग प्रोजेक्ट पनि व्हाइट एलिफेन्ट हुने बाटोमा जाँदैछ। म्याद थपिँदै गएपछि बजेट वर्षौँ पछि छुट्याउनुपर्छ। विदेशी कन्सल्टेन्ट, इन्जिनियरिङ टिमले विभिन्न आर्थिक दाबी गर्न थाल्छन्। उनीहरूको चार्ज बढ्छ, हामीले किन्ने सामान, मेसिनको भाउ बढ्छ अनि ठुलो आर्थिक क्षतिपूर्ति हामी तिरिरहेका हुन्छौँ। अब यो प्रोजेक्ट 2083 मङ्सिरमा सकिन्छ भनेर त्यति सजिलै दाबी गर्न सकिँदैन। अझै पनि चारवटा प्याकेज खरिद प्रक्रियामा छन्। मोटामोटी हिसाब गर्ने हो भने एउटा प्याकेजको खरिद प्रक्रिया मिलाउन करिब 6 महिनादेखि एक वर्ष लाग्छ। अझ खोकनाको विवाद समाधान हुने त कहिले कहिले। जसरी वर्षौँदेखि मेलम्ची ड्रिङ्किङ वाटर प्रोजेक्टलाई व्हाइट एलिफेन्ट बनाएर करोडौँ रुपियाँ खर्च गरिँदै आयो, त्यसैगरी फास्ट्याग प्रोजेक्ट पनि व्हाइट एलिफेन्टको मारमा पर्ने डर झन्झन बढ्दो छ। आशा गरौँ फास्ट्याग प्रोजेक्टको परिकल्पना गरेर व्यवस्थित बाटो हुँदै एक घन्टामा काठमाडौँदेखि तराई पुग्ने नेपाली यात्रीको सपना चाँडै नै पुरा होस् र सुन्दर नेपालको सुन्दर सडकमा यात्रा गरेर आउने पुस्ताहरू हुर्किन पाउन्। आजलाई यति, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।